अर्थशास्त्रमा कक्षा 12 मा सोधिने लङ प्रश्नहरू के कस्ता छन् भनेर आजको भिडियोमा हेर्छौँ। हामी महत्त्वपूर्ण प्रश्न दोहोरिएका बोर्डमा र सजिलो उत्तर लेख्ने विधि तरिकाले हामी जान्छौँ। र सुरुमा हामी हेरौँ नेपाल सरकारले कुन कुन स्रोतबाट राजस्व सङ्कलन गर्न सक्छ भन्ने प्रश्न धेरै अति नै इम्पोर्टेन्ट छ। यसको एन्सर हामी कसरी लेख्छौँ भन्दाखेरि सुरुमा भनेको हाम्रो सोर्स के के हो त, कहाँ कुन स्रोतबाट आउँछ त भन्दाखेरि एउटा कर राजस्वबाट आउँछ, अर्को अकर राजस्वबाट आउँछ हैन। हो यो कुराहरूलाई पढेर लेख्नु होला। मैले चाहिँ सरसर्ती मात्रै भनिदिएँ। अनि त्यस पछाडि अर्को भनेको वैदेशिक सहायता र अनुदान, अनि अर्को भनेको ऋण, अनि अरू हो। यति चारवटा लेख्यो भने चाहिँ मेन सोर्स भनेको चाहिँ यी चारवटा हुन्, यी चारवटा लेख्यो भने भइहाल्छ। अब अर्को प्रश्न छ, नेपाल सरकारका चुनौतीहरू समाधान गर्न योजना निर्माणका चरणहरू प्रभावकारी मूल्याङ्कन ढङ्गमा गर्नुहोस् भन्छ। सुरुमा के के हुन्छ भन्दाखेरि उद्देश्य, योजनाको लक्ष्य अनि स्रोतको पहिचान हो, यो कुराहरू पढ्नु होला है, यो धेरै इम्पोर्टेन्ट छ। अनि त्यस पछाडि उचित विकासको नीति अनि कार्यान्वयन तथा मूल्याङ्कन र लास्टमा अलिकति निष्कर्ष लेखिदिने सकिन्छ यति भयो भने। अब अर्को हेरौँ, यो शून्य भोकमारी दिगो विकास लक्ष्य मध्ये एकका रूपमा सरकार साकार पार्न नेपालले अहिलेसम्म गरेको प्रगतिशील मूल्याङ्कनलाई गर्नुहोस् भनेको छ। दिगो विकासको दोस्रो लक्ष्य भनेको के थियो भन्दाखेरि हाम्रो शून्य भोकमारी, यो अन्त्य के अरे कहिलेसम्म गर्ने भनेको थियो 2030सम्म। यसका लागि चाहिँ नेपालले के कस्ता प्रयासहरू अहिलेसम्म गरेको छ भनेर हो यो कुरा पढेर लेख्नुभयो भने भइहाल्छ। अनि त्यस पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न भनेको यो पूर्ण प्रतिस्पर्धा बजार र एमआर र एमसी पद्धति प्रयोग गरी छोटो अवधिमा फर्मले कसरी सन्तुलन मूल्य र उत्पादन निर्धारण गर्न सक्छ भन्ने व्याख्या गर्नुहोस् भनेको छ। हो यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है, यो एक्जाममा सोध्न सक्छ लामो प्रश्नमा। अनि त्यस पछाडि अर्को जाउँ, नेपालको व्यापार घाटा घटाउन के कस्ता उपायहरू सुझाव दिनुहुन्छ भनेको छ। अब जस्तै कि घरेलु उत्पादनमा वृद्धि गर्ने, निर्यात प्रबन्धन गर्ने, अनि त्यस पछाडि आयात प्रतिस्पर्धा नीति अपनाउने, अनि वैदेशिक लगानीलाई आकर्षित गर्ने, पर्यटन विकास गर्ने, यी कुराहरू लेख्नुपर्छ। अनि वैदेशिक रोजगारबाट आएका रकम उत्पादन क्षेत्रमा लगानी गर्ने, व्यापार नीति सुधार गर्ने अनि निष्कर्ष लेखिदिने। अनि अर्को प्रश्न भनेको यो लङ क्वेसनमा आउने, यो 20 नम्बरको क्वेसनमा आउँछ, यो टिसी, टिभिसी अनि त्यस पछाडि टिएफसी, टिभिसी निकाल्नुपर्ने प्रश्न आउन सक्छ। त्यसलाई हामी यसरी गर्छौँ। यो हामीले हिजोको क्लासमा पनि पढिरहेको छौँ र यो लाइभमा भेट्नु भएन भने लाइभ सेक्सनमा गएर चेक गर्न सक्नुहुन्छ। अब अर्को यहाँ भनेको यो डेभिड रिकार्डोको थ्योरी, भाडाको सिद्धान्त, यो सिद्धान्त एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट तिनवटा सिद्धान्त पढ्नु होला, त्यो एउटा क्वेसन फिक्स पर्छ कि हाम्रो के अरे ज्यालाको कोष सिद्धान्त पर्छ कि त्यो भाडाको भइहाल्यो कि अनिश्चित लाभ सिद्धान्त पर्छ, त्यो तिनटामा एउटा अवश्य हो। अनि अर्को भनेको चाहिँ हाम्रो वाणिज्य ब्याङ्कको कार्यहरू, जस्तै कि कमर्सियल ब्याङ्कहरूको चाहिँ फङ्सनहरू के के छ भनेर आउँछ। जस्तै कि यसले के गर्छ भन्दाखेरि निष्पक्ष स्वीकार गर्ने, अनि त्यस पछाडि ऋण प्रदान गर्ने, अनि त्यस पछाडि साख सिर्जना गर्ने, अनि अर्को भनेको भुक्तानी तथा रूपान्तरण सेवा, अनि त्यस पछाडि एजेन्ट सम्बन्धी कार्य, अनि त्यस पछाडि अर्को भनेको सामान्य उपयोगी सेवाहरू, अनि लास्टमा निष्कर्ष लेखिदिने। अनि अर्को भनेको केन्द्रीय ब्याङ्कको कार्यहरू के के हुन्छ त भन्दाखेरि मुद्रा जारी गर्ने, सरकारको ब्याङ्क, अनि ब्याङ्कहरूको पनि ब्याङ्क, अनि अर्को भनेको ऋण नियन्त्रण गर्ने, अनि त्यस पछाडि विदेशी विनिमय नियन्त्रण गर्ने, अन्तिम ऋणदाता, अनि लास्टमा निष्कर्ष लेखिदिने। अनि यो छोटो अवधिमा एबिसी, एसी र एमसी को प्रवृत्ति र सम्बन्ध भनेर हो यति लेखिदिने। अनि त्यस पछाडि अलिकति डायग्राम पनि बनायो भने राम्रो मार्क्स आउँछ। अनि यसका रिलेसनसिप कस्तो छ त, यो वक्रहरू बिचको सम्बन्ध कस्तो छ त, जब एमसी वक्र भन्दा एसी वक्र ठुलो वा एबिसी हुन्छ तब एसी र एबिसी दुवै घट्छ। हो यो कुराहरू पढेर यति पढ्नुभयो भने भइहाल्छ। अनि त्यस पछाडि परिवर्तनशीलको अनुपातको नियम।
अनि अर्को भनेको नेपालको वैदेशिक व्यापारका प्रमुख समस्याहरू के के हो त भन्दाखेरि व्यापार घाटा, सीमित निर्यात वस्तुहरू, कम उत्पादन क्षमता, उच्च उत्पादन लगात होइन लागत, अनि कमजोर पूर्वाधार, गुणस्तरीयमा समस्या, अनि भौगोलिक अवस्था, अनि निष्कर्ष लेखिदिने भयो। अनि लास्टमा भनेको हाम्रो प्रश्न भनेको एकाधिकार बजारमा फर्मद्वारा एमआर र एमसी दृष्टिकोणबाट छोटो अवधिमा सन्तुलन मूल्य र उत्पादन निर्धारण भन्ने। अनि अर्को एउटा क्वेसन छुटेछ, MR is equal to MC approach भन्ने प्रश्न धेरै इम्पोर्टेन्ट छ। भिडियो मन पर्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्ने नै छौँ है त।